शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत छ। सबैमा प्रणाम छ। श्रीमद्भगवद्गीताको छैठौं अध्यायमा हामीले 36वां श्लोकबाट आजको अध्याय यहाँ प्रारम्भ हुन्छ। अस्तिको जो स्वाध्याय हामीले गर्यौं, भगवानले अर्जुनलाई जो उपदेश गर्नुभयो, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम, यसमा राम्रो छलफल गरेका थियौं कि हे अर्जुन, यो मन बडा चञ्चल छ, यो मन दुर्निग्रह छ, दुःखपूर्वक निग्रह गरिनेवाला यो सजिलोवाला यो होइन। अनि यो कसरी यसको निग्रह गर्न सकिन्छ त यसमा कुरा बताइयो, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। निरन्तरको अभ्यास गर्नुभयो, एकदमै सत्कारका साथमा जो अभ्यास गर्नुभयो, निरन्तर अभ्यास छोड्नु भएन।
अभ्यास भएन।
अच्छा, अभ्यासको जुन पृष्ठभूमि छ त्यो हजुरको आफ्नो ज्ञान आफ्ना शास्त्रका अनुसारले भयो अभ्यासको, किनकि कस्तो शास्त्र पढ्नुभयो, कस्तो ज्ञान छ या कस्तो उपदेश हजुरले सुन्नुभएको छ, त्यो अभ्यासलाई स्वीकार गरेर त्यसैलाई निरन्तरता दिने। अब यस प्रकारले अभ्यासले हामीले आफ्नो लक्ष्यमा अगाडि बढिरहँदा संसारका विविध वासनाप्रति, संसारका विषयहरूप्रति उदासीन हुनु पनि जरुरी छ। उदासीन मात्रै होइन, त्यतापट्टि घृणाको भाव। वैराग्यको अर्थ के हो? वैराग्यको अर्थ हो सांसारिक विषय वस्तुहरूप्रति घृणाको भाव उत्पन्न हुनु, हैन? यो हो वैराग्य। कुरा बुझियो हैन वैराग्य भन्ने। अब धेरै हामी भन्छौँ यी वैरागी हुन्, वैराग्य हुन्, सुनको चैन छोडेका छैनन्, बिल्डिङ ठुलो एसी कार छोडेका छैनन्, नाम आयो वैरागी सन्यासी। संसारका विषयवस्तुहरूप्रति वैरागको उदाहरण बताउँ हजुरलाई, एउटा कस्तो वैराग हुनुपर्छ उदाहरण भनौँ। अच्छा, उदाहरणमा भर्खरै शब्द मैले प्रयोग के गरेँ? घृणा शब्द, घृणा। जस्तै भनौँ न, कहीँ बाटोबाट हामी हिँडिरहेका छौँ, त्यहाँनिर कसैले दिशा गरेको छ, मलत्याग गरेको छ। अब मलत्याग जस्तो गरेको भए पनि चाहे उसले लड्डु खाएर मलत्याग गरोस् कि साधारण भोजन गरेर मलत्याग गरोस् कि, मल भनेको त मल हो नि, हजुरले त्यसलाई के हेर्न चाहनुहुन्छ?
चाहे सुन खायो।
उसले छि के भन्नुहुन्छ? यो भन्ने बित्तिकै के भन्नुहुन्छ? छि, हैन? यता के हेरौँ, हैन हजुर, यता के हेरौँ। उसलाई ग्रहण गर्ने त कुरै छोडिदिनुहोस्, त्यतापट्टि हेर्ने पनि मन लाग्दैन। हो, यस्तो हो संसारका विषयहरूप्रति यस्तै घृणा आओस्। हो त, यस्तो घृणा आयो भने त्यो के हो? त्यो संसारका विषयवस्तुहरूबाट पूर्ण वैराग्य हो। यसलाई भन्छन् वैराग्य। एक उदाहरण मैले बताएँ, किनकि हजुरले अब वैराग्यलाई अलिकति अगाडि गएर यसको व्याख्या गरौँ भन्दा सजिलो बुझ्ने गरी, कसैले स्वीकार गर्न चाहँदैन मलमूत्रलाई। हो, त्यस्तै हो संसारका विषयहरू पनि त्यस्तै त्याग गर्ने योग्य, छोडिदिने योग्य, घृणा गरिने योग्य। यस्तो भएमा यसलाई वैराग्य भनेको छ। अब यहाँनिर अभ्यास वैराग्यद्वारा मनको निग्रहको कुरा भगवानले बताउनु भयो। कहाँनिर? 35 नम्बरको श्लोकमा। अब भगवान बताउनुहुन्छ कि अरे भाइ हेर, मनलाई निग्रह गर्न त गाह्रो छ, तर असम्भवै हो भन्न मिलेन। मनलाई हामीले निग्रह गर्नै सक्दैनौँ भन्ने चाहिँ होइन, यसलाई गर्न सकिन्छ। ऋषि मुनिहरू तपस्वीहरूले आफ्नो वशमा गरेका छन्, तर हो कस्तो, यो फिसलनवाला हो। ढलानमा कहीँ चिप्लो बाटो भयो भने कुन बेला चिप्लिएर जान्छ यो थाहा हुँदैन। ठुल्ठुला ऋषि मुनिहरू पनि चिप्लेका छन् नि, बचे भले डाइरेक्ट कहीँ स्त्री पुरुषको सम्भोगबाट सहवासबाट ती बचे, तर बचेर पनि उनको मनभित्र जो कामको छटपटी वेग थियो त्यसलाई त रोक्न सकेनन्। यस्ता त अनेक कथाहरू छन्। मित्रा वरुणले उर्वशीलाई देखेपछि जो वीर्य स्खलित भयो घडामा राखिदिए, अगस्त्य र वशिष्ठजी उत्पन्न भए। सिधै सम्पर्क गरेन, ठिक छ, आफूलाई रोक्न सके, तर भित्रको कामको वेगलाई उनले पनि रोक्न सके। हजुरले सुन्नुहुन्छ, एउटा गौतम ऋषि थिए, गौतम ऋषिका पुत्र भए शरद्वान। शरद्वानको पनि त्यही स्थिति। अनि ती आफ्नो तपस्या गर्नेवाला वनतिर दौडे, अप्सरालाई देखेपछि विपरीत बाटोमा दौडे, आफ्नो काम वेगलाई रोक्न सकेन, वीर्य स्खलित भयो। कहाँ भयो? झाडीमा। अनि त्यहीँबाट फेरि आफ्नो तपस्याको स्थलमा गए।
त्यहाँबाट त सुन्दर जोडा उत्पन्न भयो। अनि त्यो जोडालाई शन्तनु जो महाराज हुनुहुन्थ्यो भीष्मजीका पिताजी, शन्तनु महाराज वनमा शिकार खेल्दै गएको बेलामा जोडालाई देखेछन्, एक स्त्री एक पुरुष। अनि त्यहाँ शन्तनु महाराजले ती जोडामाथि कृपा गर्नुभयो। के गर्नुभयो? कृपा गर्नुभयो। कृपा गरिएको बालक के कहलियो? कृपाचार्य, हैन? जङ्गलबाट उठाइ लिएर। जो कन्या थिइन्, कन्या कृपी, कृपा र कृपी, उनको विवाह फेरि कहाँ भयो? फेरि द्रोणाचार्यका साथमा भयो। अनि यस्तै द्रोणाचार्यका पनि आफ्ना कथाहरू हुन्। मैले भन्न खोजेको यहाँनिर स्खलनका कुरा के च्युत हुनेवाला कुरा, यो मन इन्द्रियलाई रोक्नु भनेको यो मार्ग यस्तो हो, यहाँबाट कोही पनि कुनै बेला पनि च्युत हुन सक्छ, हैन? त्यसैले यसलाई के भन्नुभयो? मनो दुर्निग्रहम चलम। यो कस्तो हो? दुर्निग्रह हो। त अब यो सब कुरा बताउँदा त यस्तो हुन्छ, हेर्नुहोस्, मैले एउटा कुरा भन्न खोजेको के हो भने यो मन जहाँ निग्रह गर्नेवाला कुरा हो नि, यहाँनिर संसारका लोभ अनेक आउँछन्, अनेक प्रकारका लोभ आउँछन्। जो हजुरले आफ्नो कर्म गरिराख्नु भएको छ, जस्तो सत्कर्म गरिराख्नु भएको छ, जस्तो आफ्नो अभ्यास गरिराख्नु भएको छ, त्यसमा ध्यान दिनुहोला, निरन्तरता अवश्य होस्, त्यसमा श्रद्धा होस्, अनि कुन बेलासम्म गर्ने हो, लामो समयसम्म त्यो चलिरहोस्। जस्तै हामीले भनौँ न, अझ मैले उदाहरण दिँदा आफ्नै स्वाध्याय भन्छौँ, होइन? आफ्नो स्वाध्याय बिहान होस् साँझ होस्, हामीले हर अवस्थामा हामीले के गरेका छौँ, यसलाई निरन्तरता श्रद्धाका साथमा यसलाई अनुष्ठान गर्ने हामीले प्रयास गरेका छौँ। यो पनि हाम्रा लागि के हो? अनुष्ठान हो, यज्ञ हो, स्वाध्याय यज्ञ हो। यही त स्वाध्याय यज्ञ के भयो हाम्रा लागि? परम तप। कहीँ केहीनेर दायाँ बायाँ भनेका छैनौँ, यताउताको कुनै काम भनेका छैनौँ, स्वाध्यायलाई निरन्तरता दिएका छौँ। यदि यस प्रकारले अभ्यास गर्दै गर्यो भने यो स्वाध्याय पनि एउटा के हो? अभ्यास हो। अनि यसका साथमा मनमा वैराग्य उत्पन्न हुँदै गयो भने आफ्नो अवस्थालाई, लक्ष्यलाई प्राप्त गर्न सक्दछ। त भगवानले यहाँ मनलाई निग्रह गर्नेवाला अभ्यास र वैराग्य यी दुई पखेटा भएका, यानि कि दुई विधा भएको एउटा कुरालाई बताउनु भयो। कुरा एउटा, तर विधा यसका कति? दुईटा, दुई पखेटा भएका। अब यो मन निग्रह के का लागि हो? मन निग्रह भएपछि, निग्रह माने बसमा, मन आफ्ना कन्ट्रोलमा भएपछि हामीले भगवानका चरणमा ध्यान बडा आनन्दका साथमा लगाउन सक्छौँ। अस्ति धेरै कुराहरू हामीले ध्यानका बारेमा पनि गर्यौँ, अब कसरी गर्ने इत्यादि पनि हामीले गरेका थियौँ। अब ध्यान योगका बारेमा मन निग्रह भएपछि कस्तो स्थिति हुन्छ यसका बारेमा बताउँदै हुनुहुन्छ। त छैटौँ अध्यायको 36 नम्बरको श्लोकमा हजुरको ध्यान जाओस्। असंयतात्मना योगो,
असंयतात्मना योगो,
असंयतात्मना योगो
असंयतात्मना योगो
दुष्प्राप इति मे मतिः,
दुष्प्राप इति मे मतिः,
दुष्प्राप इति मे मतिः।
दुष्प्राप इति मे मतिः।
वश्यात्मना तु यतता,
वश्यात्मना तु यतता,
वश्यात्मना तु यतता
वश्यात्मना तु यतता
शक्यो वाप्तुमुपायतः,
शक्यो वाप्तुमुपायतः,
शक्यो वाप्तुमुपायतः।
शक्यो वाप्तुमुपायतः।
यहाँनिर जो हजुरले उच्चारण गर्नुभयो शक्यो, कसरी गर्नुभयो? हजुरको जिब्राले दाँतलाई छोइरहेको छ, सक्यो यसरी भनिराख्नु भएको छ।
सक्यो।
यो के हुन्छ? यो गलत हुन्छ है।
सक्यो। सक्यो।
हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस्, एउटा कुरा हेर्नुहोस् है। यो वाला सकार के भन्नुभयो? स्वाद।
स्वाद। स्वाद।
के भनियो?
स्वाद।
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 जिब्रोले दाँतलाई छोयो, स्वाद।
स्वाद। स्वाद।
यसको अर्थ भयो, अर्थमा कुरा गर्छु है, खानेवाला कुराको स्वाद।
टेस्ट। स्वाद। टेस्ट।
अब हामीले यसलाई तालव्य सकार बनाइदियौँ। अब के भयो?
स्वाद।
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 अब यसको अर्थ के भयो? स्व माने कुकुर, अद माने खानेवाला, कुकुरको मासुलाई खानेवाला। कुरा बुझ्नुभयो? यो स्वाद भनेको जिब्रोको स्वाद भयो, यो स्वाद भनेको कुकुरको मासु खानेवाला। त यहाँनिर कति फरक भयो? हाम्रो यो जिब्रो परिवर्तन, सकार परिवर्तन कस्तो अर्थ लाग्यो हजुरलाई? यसैले बुझ्नुहोस् यी कुराहरू, हैन? यो बुझेपछि हामीले कोसिस गर्नुपर्छ। अब हाम्रा विद्यालयहरूमा त पढाइयो, हाम्रो विद्यालयहरूमा पढाइन्छ स स स भनौँ, एकै किसिमको स भन्छ, हैन? एकै किसिमको विद्यालयमा पढाउनेवाला साँच्चै भन्ने हो भने उनीहरूलाई नै थाहा हुँदैन, हैन?
थाहा हुँदैन। होइन,
पढाउनु पर्ने कस्तो? स स स, हैन?
स स स
स स स, आवाज फरक छ।
स स
अझ भन्छु स स स, हैन?
स स स।
अब यही कुरा थाहा छैन उनीहरूलाई। अरे दोस्रो कुरा छ र क्षमा थाहा छैन, हैन? छातावाला छ, च छ, च छ, छ माने छाता, ठिक छ, छ। अब क्ष माने क स हुन्छ त्यहाँ, त्यो कसरी जोडियो?
क्षेत्रीय।
क अनि स मूर्धन्य सकार, अनि त्यो के भयो?
स।
क्षत्रिय, क्षत्रिय, हैन? यसमा क्षत्रिय क आउनु पर्यो पहिले, क्षत्रिय। त्यसैले स्पेलिङ के लेखिनुहुन्छ? क्षत्र, KSHA। हजुरले बुझ्नुहोस् है, KSHA, क्षेत्र, क्षेत्र, KSHETRA, क्षेत्र, हैन?
अच्छा, अङ्ग्रेजीले पनि बुझ्यो।
CHHE थोडी हुन्छ, KSHE जे पनि भनौँ, ठिक छ। यसलाई यसरी बुझ्नुहोस् है, के बुझ्नु? स स स, तीनवटा सकार। त यहाँ भन्नुहोस् शक्यो वाप्तुमुपायतः। अब अहिले आएर जिब्रोलाई एकदमै लैजान मिल्दैन, तर सोच्दै जानुहोस् कहाँनिर मेरो कहीँ गल्ती भयो भने अभ्यास गर्नु। श्लोकमा के बिग्रियो र? कहीँ हजुरले परीक्षा दिनु छैन, के गर्नु छैन, शुद्ध आफूले पढ्ने हो। शुद्ध, शुद्ध होइन, शुद्ध भन्नुहोस् त, शुद्ध। जिब्रो दाँतमा नलागोस्, जिब्रो माथि जाओस्। अब भन्नुहोस् शुद्ध। हजुरलाई असजिलो भयो कि भएन? भयो कि भएन? शुद्ध भन्नमा असजिलो भयो कि भएन? भयो। किन भयो भने त्यस्तो वाला बानी नै थिएन, हैन? त्यो विचार गर्नुहोस् लत्तीले। शुद्ध, शुद्ध है त। अब के पढ्नुहोस्? शुद्ध पढ्नुहोस्। भन्नुहोस् त शुद्ध। जिब्रो माथि सु सु शुद्ध है। ल है, शुद्ध होइन, यो अहिले के भने शुद्ध, यो होइन, शुद्ध। जिब्रो दाँतमा जान्छ, बानी बिग्रेको छ, यो जानु भएन। ल, असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः।
असंयतात्मना योगो दुष्प्राप इति मे मति। भगवान भन्दै हुनुहुन्छ, अरे अर्जुन सुन न, मे मति किम, मे मति भन्नाले मेरो मत, मेरो विचार, किम के छ, असंयतात्मना हैन, आत्मना भन्नाले आफ्नो मन वा अन्तःकरण। अब त्यसको अन्तिमबाट हेर्नुहोस्, हजुरले पुस्तकमा आँखा लगाइराख्नुहोस्, आत्मना अन्तिममा छ। आत्मना माने आफ्नो मन, आफ्नो अन्तःकरण। के भनियो? यतात्मना हैन, यतात्मना, यत भनेको राम्ररी जो वशमा गरिएको छ। अब त्यसमा जोड्नु सम्यक प्रकारेण, बिल्कुल प्रोपरली भन्छ नि, एकदम राम्ररी यो सब मन आफ्ना वशमा भइसकेको छ। ठिक छ। के अर्थ भयो? संयतात्मना, अ भनेको छैन है मैले, संयतात्मना जो मन राम्ररी आफ्ना वशमा भइसकेको छ, यस प्रकारको मन। ठिक छ। अब हामीले अ लगाएर व्याख्या गर्नु छ। जो अहिले वर्णन गरे ठिक यसको उल्टो, जो मन आफ्नो वशमा भएको छैन। ठिक छ। अब एउटा यस्तो योगी जसको मन आफ्नो वशमा छैन, यस्ता को है त? अब अर्थ गर्नुहोस्, योगो दुष्प्राप, यस्ता योगीले या यस्ता योगी त नभनौँ, जसको मनै कन्ट्रोलमा छैन उसलाई योगी के भन्नु?
यस्तो मानिस
यस्ता मानिस वा साधकले योगो दुष्प्राप, योगलाई प्राप्त गर्न दुष्प्राप कठिन छ, प्राप्त गर्न सक्दैन होला, होला भन्नुभयो।
कठिन छ, गाह्रो हुन्छ।
किनभने इति मे मति, मेरो यस प्रकारको निश्चय छ, जसको मन आफ्नो वशमा छैन त्यसले योगलाई प्राप्त गर्न सक्दैन। योग भन्नाले यहाँ ध्यान योग हो। योग भन्नाले के हो? ध्यान योग हो। ध्यान योगलाई प्राप्त गर्न सक्दैन। अब तल्लो लाइनमा जाउँ। वश्यात्मना तु यतता, यतता जसले प्रयत्न गरिरहेको छ, प्रयास गरिरहेको छ, वश्यात्मना जसको मन वशमा गरिएको छ, ठिक छ, जसको मन वशमा गरिएको छ, यस प्रकारका मानिसले वा यस प्रकारका साधकले शक्यः अवाप्तुम उपायतः, शक्यः सक्दछ, अवाप्तुम प्राप्त गर्न, उपायतः आफ्ना अनेक उपाय गरेर आफ्ना अभ्यासलाई गर्दै जसको मन वशमा भएको छ, जसलाई वैराग्य प्राप्त छ, त्यसले त्यस योगलाई प्राप्त गर्न सक्दछ। त दुईटा कुरा भन्नुभयो। यो अभ्यास वैराग्यका द्वारा जसले योगलाई, जसले मनलाई केन्द्रित गर्यो, वशमा गर्यो, यस्ता व्यक्तिले ध्यान योगलाई प्राप्त गर्न सक्दछ। जसले वशमा गरेको छैन त्यसका लागि यो ध्यान योग प्राप्त गर्न ज्यादै कठिन छ। त भाव बुझियो महाराज? श्लोक उच्चारण गरौँ। असंयतात्मना योगो दुष्प्राप इति मे मतिः, वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। यो मन वशमा भएको छैन, मन चञ्चल भएको छ, मनलाई कोही रोक्नेवाला छैनन् भनेपछि ध्यान कसरी लाग्ला भन्नुहोस्? ध्यान लाग्न सम्भव छैन।
जब पतञ्जलि ऋषिले मनका अवस्था, चित्तका अवस्थाका बारेमा चिन्तन गर्नुभयो, महर्षि पतञ्जलिको निर्क्योल यस्तो रह्यो, ध्यान योगमा लिएर आउनमा तमोगुणले युक्त भएको मानिस भन्दा पनि ज्यादा खतरनाक रजोगुणले युक्त भएको छ। के निर्णय निकाल्नु भयो? चित्तका अवस्था कस्तो चित्तको अवस्था? जो व्यक्ति तमोगुणी छ, आलस्य छ, प्रमादी छ, त्यसलाई बरु मन नियन्त्रित गरेर एकाग्रतातिर लिएर आउन सकिएला। तर जो रजोगुणी छ, जो ज्यादा चञ्चल छ, खुब छटपटी मनवाला, बहुत ज्यादा संसारमा एक्टिभ हैन, यस्तालाई एकाग्रतातिर ल्याउन सकिँदैन हैन। यस्तो सम्झनुहोस्, एउटा व्यक्ति त्यत्तिकै भयो, म कहाँ जाउँ यताउता गर्न भनेर बसेको छ, थचक्क बसेको छ, बरु सुतिरहन्छ, बरु पल्टिरहन्छ, बरु अल्छी गर्छ, बरु और किसिमको प्रमाद गर्छ। एक त्यस्तो व्यक्ति छ। एक व्यक्ति बिहानै हिँडेको छ घरबाट, 4 बजे मल्ल चौरामा चिया, 4:30 बजे तल्लो चौरामा कफी, अनि 5 बजे अर्को ठाउँमा पुग्यो छ, पुग्यो, छटपट छटपट, हाई हेलो यहाँ पनि छ, उहाँ पनि हाई हेलो छ, सब ठाउँमा पुगेकै छ। अझ यी सब ठाउँमा पुगेको व्यक्ति अब यस्तालाई 1 घन्टा स्वाध्यायमा आएर स्वाध्याय गर्नुहोस् त भनेपछि बरु त्यो सुतिरहनेवाला अल्छी मान्छेलाई ल्याएर यहाँ बसाल्न सकिएला। ज्यादा से ज्यादा ऊ के गर्ला, अलिकति अल्छी लाग्यो भने यहाँ पनि अलिकति अडेस लगाएर सुतिदिएला, त्यत्तिकै नगर्ला, तर ऊ 1 घन्टा पुरा बस्ला कि। तर जो छटपटीवाला मान्छे छ, यहाँ पनि जाने, उहाँ पनि जाने, अर्को ठाउँमा जाने, अब यस्तो मानिसलाई ल्याएर बसाल्न सकिँदैन। त यो कसको निष्कर्ष हो? यो पतञ्जलि ऋषिको निष्कर्ष हो। जो एकदमै रजोगुणले युक्त भएको छ त्यसलाई एकाग्रताको अवस्थामा लिएर आउन बडा गाह्रो छ। त्यत्तिकै ऋषिमुनिहरूले भनेका छैनन् होला नि त, हैन? त यहाँ के भयो? यहाँ एउटा कुरा विचार गर्नुहोस्, अभ्यास वैराग्य गर्दा गर्दै मन एकाग्र हुन्छ। अब जो अभ्यासैमा भयो बसेन, आफ्नो संसारप्रतिको रागै छोड्न चाहेन, के भन्नु यस्ताका लागि? अब एकजना पहिले हाम्रा स्वाध्यायवाला शुक्रबार शुक्रबार नआउने, हैन, अरू बार स्वाध्यायमा आउने, शुक्रबार चाहिँ नआउने। शुक्रबारको छुट्टी हुने 3 बजे, हाम्रो स्वाध्याय चल्ने 4 बजे। अब पछि पत्ता लाग्यो शुक्रबारका दिन अब त्यो साथीभाइहरू मिलेर तास खेल्नेवाला पप्लु मण्डलीको जमावट हुने रहेछ। 3 बजेतिर गएर यदि त्यहाँ त्यो कोठामा गएन भने सिट नपाइने रहेछ, हैन?
पुगेन भने सिट नपाइने।
अब त्यहाँ त आइहाल्ने भयो। अब पछि पत्ता लाग्यो, फेरि हामीले शुक्रबार भयो त भाइ, हाम्रो तर्फबाट छुटै छ, किनकि हामी त प्रतिबन्ध कसैलाई लगाउँदैनौँ नि, तपाईँले आउनै पर्छ। त यो सब के हो भने यहाँ आएर पो त्यस्ताले के गर्छन्, मन त त्यहीँ पुग्ने भयो नि। मन कहाँ पुग्यो? जबसम्म त्यहाँ त्यो तासको गड्डीहरूलाई खेलाउन पाएन, मेरो जोकर पो आयो कि मेरो पप्लो पो आयो कि, अब पहिले पप्लो हुन्थ्यो, अहिले के हुन्छ थाहा छैन, अब थाहा छैन भन्ने हो र त्यो के के पो हुन्छ, हैन?
मेरी भन्छ थाहा छ।
त मेरो भन्न खोजेको कुरा के हो भने जब मन उतातिर गइसकेपछि हामी यहाँ बसेर पढ्न फेरि सक्दैनौँ, कुनै पनि हालतमा सक्दैन।
अहिले
त यो के को फेर हो? मन पनि एकाग्र छैन, अनि जुवा इत्यादि यी तामसी प्रवृत्तिका प्रति हाम्रो राग पनि ज्यादा छ। राग माने लगाव, रागको छोटो अर्थ के हो? लगाव। त्यो लगाव मेटिनु पर्यो कि हिजो कसले के गर्यो त्यो मतलब हुँदैन। आज यदि राग मेटियो भने भयो, त्यो महात्मा, त्यो सिद्ध पुरुष, त्यसमा ज्यादा समस्या गर्नु पर्दैन, हामीले धेरै भनिराख्नु परेन, होइन? अरे हिजो त यस्तो गर्यो, अरे त्यस्तै त सिधा हिंसक रूपबाट वाल्मीकिका रूपमा भनिन्छ, सिधै उनले त योगी भए, ध्यानी भए, यस्ता कति छन् र?
यस्ता त धेरै छन् नि। हिजोको हिंसा गर्नेवाला पछि गएर सन्यासी भएका त यस्ता अनेकौं उदाहरण छन्। त उनीहरूका बारेमा बताइयो, त्यो हिजो के गरेको थियो त्यो भन्दा पनि अहिले के गर्दैछ यो हेर्नुहोस् नि, हैन? वर्तमान कुरा ठुलो कुरा हो। त्यसैले वर्तमानमा मन ज्यादा संसारमा नरमाएको, आफ्ना अभ्यासलाई निरन्तर गरिरहेको अनि सांसारिक लगाव कम गर्दै गरेको यस्ताको मन ध्यानमा जान सक्छ। त त्यसै कुरालाई पुष्ट गरेर यो 36 नम्बरमा पनि त्यही भनिएको हो, जसको मन एकाग्र छैन त्यसले ध्यान योगलाई प्राप्त गर्न सक्दैन, तर जसको मन एकाग्र छ त्यो अनेक उपायका द्वारा आफ्नो ध्यान योगलाई सिद्ध गर्दछ। यही बात हो। अब भगवानले यहाँनिर मूल रूपमा यहाँ एक शब्द के आयो? आत्मना, असंयत आत्मना। अनि तल के छ? वशी आत्मना। तल्लो लाइनमा वशी, माथि असंयत भन्नाले अवशी, तल्लोमा वशी, माथि असंयत भन्नाले अवशी। त यो आत्मना भन्नाले सजिलो भन्नुहुन्छ भने मन भन्नुहोस्, हैन? अझ अलिकति यसको अर्थ विस्तृत लगाउने इच्छा छ भनेपछि अन्तःकरण भन्नुहोस्, हैन? अन्तःकरणमा मनका साथमा चित्त आयो, बुद्धि आयो, अहम भाव आयो, है? यी चार प्रकारको अन्तःकरणको नामकरण भएको हुन्छ। त यस प्रकारले अब भगवानले यहाँनिर मन भन्नुहोस् वा अन्तःकरण जसको पुरा वशमा छैन, अनि जो एकदमै मन वशमा छैन, मनैका अनुसारले कहीँ प्रमाद गर्छ, कहीँ शैथिल्यता गर्छ। अब त्यस्ता व्यक्तिले के गर्छन्? आज र भोलि पर्सि काम गरिदिएको भए तपाईँको घरमा काम सकिने थियो, हैन? त्यही यस्ता उनीहरूको काम आज भोलि पर्सिमा सकिनेवाला, एक दुई दिनमा सकिनेवाला काम कति दिन जान्छ? महिनौ जान्छ। कहिले काहीँ त त्यो काम एक वर्षमा पनि पुरा भएको हुँदैन। के भन्छ उसले? गरिहालौँला नि, यसमा के छ? एक दिनको त काम हो। हामी आफ्नो घरको पनि कहिले विचार गरौँ के हो यो? एक दिनको त काम हो, यसमा के छ र? यही त भन्छौँ हामी। तर त्यो एक दिनवाला काम कहिले काहीँ के हुन्छ, एक वर्षमा पनि त्यस्तै रहन्छ, पुरा हुँदैन। त यी के हुन्? यी जसको अन्तःकरण वशमा छैन, उनले भन्छन् भोलि गरौँला, पर्सि गरौँला, गरिहालौँला नि। अब यस प्रकारको यस्तालाई यो ध्यान योग गर्न कठिन हुन्छ। अब यसै विषयमा अर्जुनजीलाई अझ मनमा लाग्यो केही कुरा, अनि यहाँ प्रश्न गर्नुहुन्छ। 37 नम्बरको श्लोकलाई हेर्नुहोला। अर्जुन उवाच
अर्जुन उवाच।
अयतिः श्रद्धयोपेतो
अयति श्रद्धयोपेतो।
अयतिः श्रद्धयोपेतो
अयति श्रद्धयोपेतो।
योगाच्चलितमानसः
योगाचलितमानसः।
योगाच्चलितमानसः
योगाचलितमानसः।
अप्राप्य योग संसिद्धिं
अप्राप्य योग संसिद्धिं।
अप्राप्य योग संसिद्धिं
अप्राप्य योग संसिद्धिं।
का गतिं कृष्ण गच्छति
का गतिं कृष्ण गच्छति।
का गतिं कृष्ण गच्छति।
का गतिं कृष्ण गच्छति।
पूरा श्लोक। अयति श्रद्धयोपेतो योगाचलित मानसः अप्राप्य योग संसिद्धिं कां गतिं।
कृष्ण गच्छति।
अब यहाँ अर्जुनले प्रश्न गर्दै हुनुहुन्छ कि हे कृष्ण, जसले आफ्नो साधनमा श्रद्धा गरेको छ तर जसको प्रयत्न प्रयास कस्तो छ, शिथिल छ, धेरै ज्यादा वेग छैन, अनि यस्तो योगबाट विचलित मनको भयो भने त्यो योग सिद्धिलाई प्राप्त नगरी फेरि कुन गतिमा जान्छ? यहाँ एक एक शब्दलाई हामी बुझ्ने प्रयास गर्छौँ। अयति शब्द छ, जसको साधनमा, साधन भन्नाले हजुरले के के बुझ्नुभयो? कहीँ जप गरेको छ, कहीँ ध्यान गरेको छ, यस्ता स्वाध्यायहरू गरेको छ, सत्सङ्ग गरेको छ, यसमा रुचि छ, श्रद्धा छ, आस्था पनि राख्दछ, तर कहिले मन, भित्रको मन, कहिले बाहिरका स्थिति बसमा नहुनाले साधनमा के भनिन्छ? शिथिलता छ। अब यो होइन कि स्वाध्याय गलत हो भन्दैन, तर यहाँ आउँदा आउँदै बिचमा अर्को मान्छे मिल्छ, उसैका साथमा हिँडिदिन्छ। स्वाध्यायमा घरबाट त हिँड्यो, श्रद्धा छ, जानुपर्छ भाइ मलाई चाहिँ यहाँ यसरी स्वाध्यायमा सबैजना आउनुहुन्छ साथीभाइहरू, अनि यति लामो समयदेखि पढाइराख्नु भएको छ, हामीले जानुपर्छ। घरबाट त हिँड्यो, तर बाटोमा के भयो, अर्कै भेटियो, चलो भाइ आपके साथ चाय पीते हैं, बैठो चलो। अब बैठो चलोमा यहाँको त गयो, हाम्रो स्वाध्याय त समाप्त भयो। त यस प्रकारको यस्तो छ, यसो भन्न मिलेन, स्वाध्यायप्रति अश्रद्धा छ, म गर्दिनँ, त्यो नराम्रो हो, या जपप्रति, ध्यानप्रति, सत्सङ्गप्रति, सत्कर्मप्रति इत्यादि है त, यसका प्रति श्रद्धा छैन मिलेन, तर अल्छी भाव, प्रमाद भाव, लापरवाही भाव हैन, चलो चलो, नहीं नहीं, बस, अरे हो गया चलो कल पढ़ेंगे, हैन, फेसबुक में तो आता ही है आचार्य जी का, घर में ही बैठ के सुन लेंगे भनेको। अब कहिले भिडियो सुनौला भने त्यो भिडियो सुनेकै हुँदैन। अब यस प्रकारले भनौँ न, यसलाई के भनियो, एउटा कुरा प्रमाद हैन, तत्परता छैन। अब यस्तो साधक अन्त समयमा यो संसारमा राग रहेका कारणले अनेक विषयहरूप्रति चिन्तन हुनाले आफ्नो मूल साधनबाट त्यो कस्तो हुन्छ, विचलित हुन्छ। अर्थात् भनेको कुरा के भयो, मेरो जो ध्येय हो, मेरो जो निरन्तरको अभ्यास थियो, यस अभ्यासमा स्थिर रहेन। अब यहाँनिर अर्जुन सोध्दै हुनुहुन्छ, श्रद्धा त छ तर त्यसमा स्थिर रहेन, निरन्तरता रहेन, दीर्घकाल रहेन, विच्छेद हुन्छ। कस्तो हुन्छ? विच्छेद हुन्छ। त हे प्रभु, त यसैलाई भनेको छ है, अयति, अयति, यति माने गतिशील, अयति माने गतिशील छैन, शिथिल छ, प्रमाद गर्छ। अरू के भनियो? अयति श्रद्धयोपेतो, हे भगवान श्रद्धाले उपेतः, श्रद्धाले युक्त छ, तर के छ, आफ्नो गतिमा निरन्तरता छैन, प्रयत्नमा निरन्तरता छैन, या भनौँ प्रयत्न के छ, शिथिल छ। अयति श्रद्धयोपेतो योगा चलित मानसः। योग गर्छ, ध्यान योग गर्छ, तर मन कस्तो छ, चलित, हैन। एकछिन ध्यानमा बस्छ, भएको हिजो त आधा घन्टा गरेको थिएँ, आज 2 मिनट भयो, भएको नगरौँ, भोलि गरौँला हुन्छ। योगबाट विचलित भएको मनवाला त्यो हुन्छ। योगा चलित मानस। हजुरले यदि नियम बनाउनु भएको छ, आधा घन्टा म ध्यान गर्छु, आधा घन्टा मैले कपालभाती गर्छु, यसो गरेमा मेरा रोगहरू निका हुन्छन्, अनि मेरो शरीर पनि स्वस्थ रहन्छ, अनि ल भन्नुभयो माना यदि यो के रे यो कोणासन, स्थित कोणासन म 100 पटक गर्छु भनेर हजुरले भन्नुभयो। अब 100 पटक गर्छु भन्नुभयो त गर्नुहोस् नि, 100 पटक गर्नुहोस्, आधा घन्टा कपालभाती गर्नु, नित्यको नियम यदि बनाउनु भएको छ भने। अब कहिले 50मा छोडिदिने, कहिले दसैँमा छोडिदिने, भएको भएको कति गर्नु, आज यति सही भन्छ, अगाडि बढ्छ। आधा घन्टा कपालभाती गर्नुपर्ने थियो, त्यो आधा मिनटमै ल नियम पुरा गरिहाल्यो भनेर गर्छ, छोडिदिन्छ। त यो के भयो? अन्त समयमा कस्तो भयो? प्रमाद भयो। यसले ध्यान लाग्दैन, त्यो ध्यान पनि निरन्तर गर्दैन। अनि योगबाट त्यसको मन के भयो? योगाचलित मानस, योगबाट विचलित भएको मनोवाला त्यो हुन्छ। अनि योगबाट विचलित भयो, यसको मतलब कस्तो हो भने यदि म घरमा पूजा गर्छु, ध्यान गर्छु, जप गर्छु, तप गर्छु, जे गरे पनि, अरे हजुरले 5 मिनट मात्रै हजुर दैनिक पूजा गर्नुहुन्छ भने त्यो 5 मिनटको समय कम नगर्नुहोस्, 5 मिनट नित्य अवश्य दिनुहोस्। 2 मिनट ध्यान गर्न बसे पनि 2 मिनट अवश्य त्यहाँ ध्यान गर्न बस्नुहोस्। जस्तो अवस्था रहे पनि, जहाँ रहे पनि आफ्नो नियमिततालाई तोड्नु हुँदैन। तब अब यहाँ प्रमाद छ, आलस्य छ, दिक्क लाग्छ, कसले देखेको छ, कसले जानेको छ र मैले गरेँ कि नगरे भन्छ। अनि यसबाट के हुन्छ? योगाचलित मानस, योगबाट विचलित भएर जान्छ। अब हेर्नुहोस्, यस्तो व्यक्ति अप्राप्य योग संसिद्धे, निरन्तरता छैन भने मैले त यसो भन्छु, आफूले गर्ने कार्यको निरन्तरता छैन भने त्यसको केही मतलब पनि छैन, अर्थ पनि छैन, हैन? एउटा यदि आफ्नो दैनिक व्यवहार पनि यदि निरन्तर गरिरहेको हुन्छ भने त्यो प्रसन्न रहन्छ व्यक्ति। अब यहाँनिर के भयो? जो निरन्तर रहँदैन, प्रमाद गर्यो, अप्राप्य योग संसिद्धिम, योग संसिद्धिम भन्नाले योगको परम स्थितिलाई जो लाभ प्राप्त गर्नुपर्ने हो त्यसलाई अप्राप्य, त्यसलाई नपाएर त्यसबाट विचलित भयो। जो स्थिति योग भन्नाले यहाँ के हो? सामान्य रूपमा ध्यान योग जो गर्छ, ध्यान गर्नेवालाले त यही त सोचेको हुन्छ, मेरो मिलन परमात्माका साथमा होस्, मेरो स्थिति कहाँ रहोस्, भगवानका चरणमा रहोस्, अनि भगवानकै प्रसन्न भएको मुख म सदा देख्दै रहूँ, हैन? चाहे जस्तो वर्णन हजुरले सुन्नुभयो, जस्तो गर्नुभयो। अस्ति हामीले भगवानको रूपको चरित्रको वर्णन गरेका थियौँ, गुणको वर्णन गरेका थियौँ, हैन? भगवानका चरणदेखि ध्यान गर्दै जानुस्, अनि सारा मुखमा गएर मुखमा अड्किनु, रोकिनुहोस् मुखमा गएर, अनि यस प्रकारको ध्यानलाई निरन्तरता दिनु इत्यादि अरू पनि। त लक्ष्य के हो? परमात्मा प्राप्ति। अनि यस्तै अर्को किसिमले पनि ध्यान गर्न सक्नुहुन्छ। ध्यान के गर्नु? मन्दिरमा जानुहुन्छ, मन्दिरमा जानु भएको छ भनेपछि अधिकांशले के गर्नुहुन्छ? मन्दिरका नजिकमा हात जोड्ने बित्तिकै आँखा बन्द। अझ घर आएर सम्झनुहोस् त, भगवानको कस्तो मूर्तिको हजुरले दर्शन गर्नुभयो, के को मूर्ति त्यहाँ देख्ने बित्तिकै त आँखा बन्द। त त्यहाँ के गर्नु? मन्दिरका समीपमा जाने बित्तिकै पुरा खुला आँखाले भगवानको, भगवतीको, जसको पनि रूपलाई पुरा हेर्नुहोस्, पुरा पुरा निहारिए, अधुरा नहीं। कितना निहारिए? पूरा, खुली आंखों से, बंद से नहीं, है ना हजुर, एकदम। अनि त्यसपछि जब पुरा चित्र आफ्नो आँखामा आयो, आँखाबाट हाम्रो मानस पटलमा भगवानको मूर्ति आयो, त्यसपछि आँखालाई बन्द गर्नुहोस्, किनकि त्यो मूर्ति अब तपाईँका हृदयमा आइसकेको छ। हो, अब घर आएपछि त्यही मूर्तिको साँझ बिहान ध्यान गर्नु। अब यसो यदि हामीले सोध्यौँ भने मन्दिरमा गएका थियौँ, साँझ बिहान ध्यान गर्छौँ भनेपछि यस प्रकारले जुन मन्दिरमा गयौँ, जुन भगवानको मूर्ति हेर्न गयौँ, त्यही भगवानको मूर्तिको साँझ बिहान ध्यान गर्छौँ भनेपछि यहाँ सायदै कसैले गर्नुहुन्छ होला, सायदै भने मैले, किनकि त्यहाँ जाने बित्तिकै त हामीले आँखा चिम्ल्यौँ। हामी त यति मात्र भन्यौँ कि हामी मन्दिर गएका थियौँ अनि हामी प्रमाण देखाइदिन्छौँ। हामी के प्रमाण देखाउँछौँ? यो हेर त, मैले फेसबुकमा भगवानका सामुन्ने नमस्ते गरेको फोटो राखेँ, यो भयो भने आजभोलि मन्दिरमा गएको भयो, भगवानको मूर्तिको कति मैले दर्शन गरेँ यसको थाहा हुँदैन। त अब के भयो? अब त फेसबुकै दर्शन भयो। त यहाँनिर यसै कारणले, यही सब मनका चञ्चल गतिविधिका कारणले अप्राप्य योग संसिद्धिम, योगको जो स्थितिलाई प्राप्त गर्नुपर्ने हो त्यसलाई अप्राप्य, प्राप्त नगरेर। फेरि यहाँनिर अर्जुन भन्नुहुन्छ, हे प्रभु, हे कृष्ण, यस प्रकारको आफ्नो गतिबाट खसेको जो व्यक्ति छ, योग छ, यो जो योगी छ, उसैलाई के भनियो? योग भ्रष्ट। यहाँनिर के भनियो? योग भ्रष्ट। योगको स्थितिमा प्राप्त नगरेर। अब प्रश्न गर्नुहुन्छ अर्जुनले, हे कृष्ण, काम गतिम कृष्ण गच्छति। हे कृष्ण, यस प्रकारका साधकहरू काम गतिम गच्छति, यहाँनिर कुन गतिमा यिनीहरू जान्छन् या यिनीहरूको गति के हुन्छ? परमात्मालाई पनि प्राप्त गरेन, जाने इच्छा उता छ, संसारको पनि काम ढङ्गले भएन, यस्तैमा यी मरेर गए। भन्नु खोजेको त यही हो। गति भन्नाले के हो? त्यो लक्ष्य हैन, यो कुन स्थितिलाई प्राप्त गर्दछ। अझ भगवानले त भन्नुहुन्छ योगक्षेमं वहाम्यहम्, अनि जो ममा पुरा समर्पण गर्नेवालाको योग पनि क्षेम पनि मैले वहन गर्दछु। त यहाँ के भयो? यो आधा अधुराको के भयो? यो कुरा के भनिएको? आधा अधुरा। अझ धेरै जसो यो अझ कहिले पूजामा पुरुषभन्दा पनि अगाडिको छन् महिलाहरू छन्। अब उनीहरूले फटाफट त्यो पूजा गर्ने बेलामा यहाँबाट मोबाइल निकालिहाल्छ हैन, यो यसरी पिठ्या चढाइरहेको, अर्को गरिरहेको, यहाँबाट गोजीबाट मोबाइल निकालेर मेरो यसो गरेको यो फोटो खिच भनिहाल्छ, नभए सेल्फीको चक्कर रहन्छ। अब त्यहाँनिर प्रमुख त पूजा रहेन नि, प्रमुख के रह्यो? तपाईँको सेल्फी रह्यो, तपाईँको फोटो रह्यो। यसबाट सावधान हुनु हैन हजुर, यसबाट सावधान हुनुपर्छ। मुख्य लक्ष्य पूजा रहोस्, अरू सब छुटोस्। पूजामा भाव हुनु पर्यो। पूजामा के हुनु पर्यो? भाव हुनु पर्यो, हृदयका भाव हुनु पर्यो। अनि यसका लागि त अबको एउटै उपाय छ, नजिकको मन्दिर छ भनेपछि तपाईँ सजिलै गरी जान आउन सक्नुहुन्छ भनेपछि एउटा कार्य गर्नु हो, मोबाइल लगेर नजानु हो, हैन? अर्को उपाय छैन, अर्को उपाय छैन। किनकि त्यो जाने बित्तिकै आइहाल्छ फेरि मेरो फोटो। अच्छा, फेरि ग्रुपमा जानुहुन्छ, हजुरहरूले ग्रुपमा जानुहुन्छ, कहीँ पिकनिकमा जानुभयो होला। अब पिकनिकमा गएपछि पिकनिकको ग्रुपले एकजनाले फोटो खिचेर त्यो ग्रुपमा हालिदिए त सबको फोटो आयो होइन। अब हालत के हुन्छ भने एउटाले फोटो खिच्ने बित्तिकै यी मेरोबाट पनि, मेरोबाट पनि, मेरोबाट पनि खिच्नेवाला हैरान होइन। 30 फोटो खिचेको हुन्छ, 30 का 30मा त्यो खिच्नेवाला हुँदैन होइन, हो कि होइन? बेचारै हो। अनि यहाँ समस्या के हो भने अर्काको मोबाइलले खिचेको फोटोमा विश्वासै हुँदैन है। फेरि के हो अब यहाँ हो के आफ्ना मोबाइल प्रतिको राग, यो फोटो मेरै मोबाइलमा हो, अर्काको भएर काम चल्दैन। चाहे तपाईँ पिकनिकमा जानुस्, बुढी तोला जानुस्, अनारखोली जानुस्, हैन भम्केनी धाम जानुस्, विष्णु मन्दिर जानुस्, महाकालीको किनारमा जानुस्, जहाँ गए पनि मन के जान्छ, आफ्नै मोबाइलले फोटो खिचु। रागो यही हो साहब, राग यही। अच्छा, यहाँ के भनियो? काम गतिम कृष्ण गच्छति। हे कृष्ण, यस्तो व्यक्ति कस्तो या कुन गतिमा जान्छ? ठिक छ, अगाडि 38 नम्बरको श्लोकलाई हेरौँ। कच्चिन्नो भय विभ्रष्ट,
कच्चिन्नो भयविभ्रष्ट,
कच्चिन्नो भय विभ्रष्ट
कच्चिन्नो भयविभ्रष्टः
छिन्नाभ्रमिव नश्यति,
छिन्नाभ्रमिव नश्यति,
छिन्नाभ्रमिव नश्यति।
छिन्नाभ्रमिव नश्यति।
अप्रतिष्ठो महाबाहो,
अप्रतिष्ठो महाबाहो,
अप्रतिष्ठो महाबाहो
अप्रतिष्ठो महाबाहो,
विमूढो ब्रह्मणः पथि,
विमूढो ब्रह्मणः पथि,
विमूढो ब्रह्मणः पथि।
विमूढो ब्रह्मणः पथि।
कच्चिन्नो भय विभ्रष्ट छिन्नाभ्रमिव नश्यति। अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि। के हे कृष्ण, संसारको आश्रयबाट रहित, एक संसारको आश्रयबाट रहित परमात्मा प्राप्तिको बाटोमा जो हिँडेको छ एक, अनि जो विचलित भएको छ, यस प्रकारका दुवैतिरबाट जो भ्रष्ट भएको जो साधक छ, अब त्यो जसरी आकाशमा बादल एक ठाउँमा जम्मा भएका छन्, के आकाशमा बादल एक ठाउँमा जम्मा भएका छन्, जोरको हावा चल्यो, जोरको हावा चलेका बेलामा हावाले आकाशको बादललाई पनि के गरिदिन्छ, तितर बितर गरिदिन्छ। यसलाई भन्छ छिन्न भिन्न, हैन, छिन्न भिन्न गरिदिन्छ। अब एकदम जोरको हावा लागेर आकाशको बादल छिन्न भिन्न भयो, तितर बितर भयो। तितर बितर भएपछि त्यो सानसाना टुक्रामा रहेका बादलले केही कामै गर्दैन। एक किसिमले अच्छा अर्को अर्थ भनौँ, आकाशमा बादल भरिएको छ तर जोरको हावा लागेपछि एकछिनपछि कहाँ गए ती बादल थाहै हुँदैन। अच्छा, अलिअलि टुक्रामा देखेका त हामीले देख्छौँ, कहिलेकाहीँ के हुन्छ, जोरले हावा लाग्ने बित्तिकै बादलै गायब, अब पानी लाग्यो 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 भन्ने जस्तै, अनि यहाँबाट हावा लागेर अर्को ठाउँको फोटो देखाइरहेको हुन्छन्, यहाँ त पानी पर्यो असिना पर्यो भने यहाँ गर्मीको कति डिग्री? 40 डिग्री।
40 क्रस।
अच्छा, अब यहाँनिर त यस्तो व्यक्ति जसले न संसारलाई त्याग गर्न सक्यो, न परमात्मालाई प्राप्त गर्न सक्यो, अनि जो सबैतिरबाट मोहित भएको छ, यी दुवैतिरबाट भ्रष्ट भएको यो साधक, यसको गति के हुन्छ? एउटा त माथि भनियो हैन, माथि अलि श्रद्धा छ, तर अलि अल्छी गर्छ। योगबाट विचलित भएको मनवाला योग सिद्धिलाई जब प्राप्त गर्दैन त्यसको गति के हुन्छ? अब यहाँनिर हेर्नुहोस्, 38 नम्बरलाई हेर्नुहोस्। 38मा सम्बोधन भयो महाबाहो, हे महाबाहो, हे महान शक्तिशाली बाहुवाला, कच्चित नो उभय विभ्रष्ट छिन्नाभ्रमिव नश्यति। कच्चित भन्नाले के? कच्चित नो भन्नाले न, नाइ भन्नेवाला है। उभय विभ्रष्ट, उभय भन्नाले दुवैतिरबाट भ्रष्ट भएको, एउटा हिन्दीमा भन्छ नि, धोबीका कुत्ता
घर न घाट।
घर का न घाट। अब न घरमा रहन्छ न घाटैमा रहन्छ, त्यो बिचैतिर घुमिरहन्छ। किन भनेपछि धोबी कहिले घरमा आयो फेरि कपडा धुन घाटमा जान्छ, अनि एकछिन त्यहाँ बस्छ, कपडा लिएर फेरि घर आउँछ, अर्को फेरि एकछिनपछि सुकाएका कपडा लिन जान्छ। त के हुन्छ, उसको दुवै ठाउँमा आवत जावत चलिरहन्छ। त्यस्तै उसका पछि पछि लाग्नेवाला कुकुर पनि यहाँ पनि जान्छ, ऊ पनि जान्छ, एकै ठाउँमा कहीँ टिकेर बस्दैन। त के भनियो, घरका न घाटका। यहाँनिर के भनियो, कच्चिन्न उभय विभ्रष्ट, उभय भन्नाले दुवैतिरबाट भ्रष्ट भएको जो साधक छ, छिन्न भ्रमिव, छिन्न अभ्रमिव, अभ्र भनेको बादल, जसरी आकाशबाट बादल छिन्न भिन्न भए जस्तै न नश्यति, के नष्ट त हुँदैन, न पहिले छ है, कच्चितमा न छ, न अन्तिममा, न नश्यति, यो दुवैतिरबाट भ्रष्ट भएको यो साधक कहीँ आकाशको बादल हावा लागेर छिन्न भिन्न भएका जस्तै, यो बादल नष्ट भएका जस्तै त्यो साधक पनि नष्ट त हुँदैन।
दुवैतिर।
अप्रतिष्ठो, अप्रतिष्ठ संसारमा प्रतिष्ठित छैन, संसारको आश्रयबाट रहित भएको छ। महाबाहो सम्बोधन भयो। विमूढ, विमूढ भन्नाले मोहित भएको, विचलित भएको, एकातिरबाट संसारबाट संसारको आश्रय पनि लिएको छैन, अनि आफै बैरागी जस्ता कुरा गर्छ। कुरा बुझ्नुभयो? कुरा त बैरागी गर्छ, मलाई दिन दुनियाँसँग केही मतलब छैन, मलाई संसारका ज्यादा रागहरूसँग मतलब छैन, कुरा त गरेको हुन्छ, तर सबैतिर पनि आँखा लगाएकै हुन्छ। अनि अर्कोतिर विमूढो ब्रह्मणः पथि, ब्रह्मणपति परमात्मा मार्गको जो बाटो छ, परमात्माको मार्गमा जो हिँडेको छ, त्यतापट्टि के भएको छ? विमूढ, विशेष रूपले मूढ भएको छ, मोहित भएको छ, अर्थात् विचलित छ। संसारमा पनि ढङ्गले काम गर्न सकेन, अनि परमात्मा चिन्तनमा पनि विचलित भएको छ। त्यसैले एक मार्गमा त लाग्नु, कमसेकम संसारैको काम गरेको भए संसारका भोगका पछि त लाग्नुहुन्थ्यो, त्यो पनि छैन।
पनि छैन।
अनि परमात्मा मार्गमा पनि के गर्छ? शङ्का गर्छ, एक दिन गर्छ अर्को दिन गर्दैन, निरन्तरता छैन। त्यसैले भन्यो नि, निरन्तरता दिनुहोस्, जुन कुरालाई पनि निरन्तरता दिनु पर्दछ। अब होला त कहिले गर्मी होला यहाँ, अब गर्मी होला भनेर अब मेरो घरमा त सब सुविधा छ भनेर घरैमा बस्नुभयो भने के होला?
बस।
यहाँको प्रत्यक्ष स्वाध्यायबाट हजुर छुट्नु भयो, हैन? आज त म आउँदिनँ, के फरक पर्छ र, भोलि त कुरा आइहाल्छ। त यसरी के हुन्छ भने स्वाध्यायमा एक त के हुन्छ, प्रत्यक्ष हाम्रा एक अर्काका यी कणहरू एक अर्कामा सम्मिलित भएका हुन्छन्। प्रत्यक्ष लाभ यही हो सामान्य बस्नुको। अच्छा, दोस्रो के हो भने यहाँनिर सजग भएर सुन्नुहुन्छ, घरमा एक दिन बसेर सुनेर हेर्नुहोस् त सजग रहन सक्नुहुन्न, हैन? अब त्यही बसिरहेको बेलामा कहिले पानी मगाउनु होला, कहिले चिया, कहिले लस्सी, अनि त्यो मगाउँदा मगाउँदा कहिले बसेर सुन्नु होला, कहिले पल्टेर भइगयो, यो त सिद्धियो, यो त थाहा भएकै कुरा हो भने त्यसलाई हामी अल्छीमा जान्छौँ, फेरि दिक्क लाग्न थाल्छ। त्यसैले नियमितता नतोड्नुहोस्, हैन? जति हुनसक्छ यो एक साधनाको मार्गलाई आफूले प्रयास गर्नुहोस्, आउनुहोस्। अब यहाँहरूमध्ये अधिकांशतया मैले भने जो कुनै पनि अवस्थामा छोड्नुहुन्न, यहाँलाई धेरै धेरै धन्यवाद। ल, यसैका साथमा आज यति यति स्वाध्याय गरौँ। फेरि भोलि यहाँ अर्जुनले प्रश्न गर्नुहुन्छ कि हे कृष्ण, मेरा यी शङ्कालाई हटाइदिनु। यसैका बारेमा भगवानले उत्तर दिनुहुन्छ। यसको शङ्काको समाधान के, उत्तर के, यो सबै कुरा गर्नुहुन्छ। त आउनु स्वस्ति के शान्ति पाठ हामी गरौँ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै